दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा अहिले एउटा यौन काण्डले सनसनी मचाएको छ। खास गरी त्यो यौन काण्डमा पार्टीकै केन्द्रीय सदस्य र पदाधिकारी संलग्न भएको प्रचार गरिएपछि त्यसले व्यापक हल्ला लिएको छ, त्यसले कानुनी रूप पनि लिएको छ र थुप्रै ठाउँमा यस सम्बन्धी चर्चाहरू पनि भइरहेका छन्। तर यो भिडियोमा संलग्न भनिएकी सो पार्टीकी केन्द्रीय सदस्यले त्यो पात्र आफू नभएको दाबी गर्दै उहाँले न्यायको निम्ति विभिन्न ठाउँ गुहारिरहनु भएको छ। उहाँले पार्टीमा पनि न्यायको निम्ति बिन्ती गर्नुभएको छ र विभिन्न न्याय पाउने निकायमा समेत उहाँले आफ्ना कुराहरू सुनाइरहनु भएको छ। ती पात्र जसलाई यो घटनामा पीडित बनाइएको छ, आज उहाँलाई मैले हाम्रो कार्यक्रममा आमन्त्रण गरेको छु र उहाँका कुरा सुन्नको निम्ति हामीले ध्यान दिने विचार गरेका छौँ। उहाँ हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी हालै मनोनित हुनुभएकी केन्द्रीय सदस्य रुकमती जागरी। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो कुरा पनि कसरी सुरु गर्नु, यो पुरानै समाचार रहेछ तर अहिले अहिले सनसनी मचायो। त्यो यौन सम्बन्धी समाचार आयो, यौन भिडियो पनि आयो, फोटोहरू पनि आए, धेरैले हेरे र त्यो भिडियो, त्यो समाचारको मुख्य पात्र तपाईँलाई बनाइयो, त्यो प्रचार गरिएको छ। वास्तविकता के हो खास?
म नेकपा एकीकृत समाजवादीको भर्खर मनोनित भएको केन्द्रीय सदस्य। म एउटा मध्यम परिवारको महिला। म सक्रिय रूपमा राजनीति गर्दै गरिरहेँ। यति गर्दाखेरि थुप्रै खालको यो हाम्रो नेपाली समाज यो महिलाप्रति हेर्ने दृष्टिकोण, जब हामी भन्छौँ नि हामीले देशमा थुप्रै खालका परिवर्तनहरू ल्यायौँ भनेर राजनीतिक दल नेताहरू हामीहरू कुरा गर्छौँ, तर हाम्रो सोच्ने शैली, हाम्रो सङ्कुचित सोचहरू जो हामी बौद्धिक व्यक्तित्वहरू छौँ तिनको सोचहरू नै परिवर्तन भएको छैन। पहिलो त्यस कुरामा जोड दिन चाहन्छु। महिलालाई राजनीति गर्न यो क्षेत्रमा साह्रै गाह्रो छ। यति गरिरहँदा भर्खर असार 16 होला महाधिवेशन सम्पन्न भयो हाम्रो पार्टीको। महाधिवेशनमा अब पार्टीभित्र गुट हुने, गुटको लडाइँ हुने कुरा त सबै पार्टीमा छताछुल्लो छँदैछ होइन। यति गरिरहँदा मैले खास गरेर हाम्रो अध्यक्षको लागि लायकको मान्छे, किनभने विद्रोह गर्दाखेरिको नायक माधव कुमार नेपाल नै हो भनेर मैले त्यसमा जोडबल गरेँ। त्यति बेला थुप्रै खालका मान्छेहरूसँग लड्न आए मसँग, थुप्रै मान्छेहरूले धम्की दिए, झैझगडाहरू पर्न गए होइन। तर म के सोध्छु भने ठिक छ, राजनीतिमा वाद विवाद हुन्छ, वाद विवाद भए पनि त्यो कुरालाई सामान्य लिनुपर्छ भन्ने हिसाबले मैले सामान्य हिसाबले लिएँ। तर पार्टीभित्रकै जुन एउटा गुट, गुटभित्रका पनि उपगुटहरू छन्, यी के भन्छ सङ्कुचित सोच भएका मान्छेहरूले मेरो राजनीतिक क्यारियर समाप्त पार्न र पार्टीभित्रकै नेताहरूको पनि राजनीतिक क्यारियर समाप्त पार्नको निमित्त यो गलत फ्याक भिडियो, कुनै इन्डियामा व्यावसायिक प्रयोजनको लागि बनाइएको फ्याक भिडियो ल्याएर मिडियाहरूमा प्रचारबाजी गरे।
यो इन्डियन भिडियो हो, यो
हजुर हो, इन्डियन भिडियो।
इन्डियन हो, यो
त्यही केही IT अफिसरले अनुसन्धान गरे अनुसार मलाई के भन्नुभएको छ भने यो सिरियल वाइज आइराखेको छ, इन्डियन भिडियो हो भन्नुभएको छ। त्यसमा प्रष्ट देख्न पनि सकिन्छ। सुरुको भिडियोमा कस्तो छ भने ती हरकत गर्ने महिला पुरुषहरूभन्दा फरक मान्छे छ, एउटाले भिडियो बनाइराखेको छ, अर्को मान्छे फरक छ होइन। त्यो छायाङ्कनकै लागि बनाइएको देखिन्छ। अनुसन्धान गरेर पनि त्यो पत्ता लागेको छ।
कसले अनुसन्धान गर्यो?
मेरो वकिलदेखि साइबर ब्युरोदेखि यो IT अफिसरहरू हुँदा रहेछन्।
पुलिसको साइबर ब्युरो।
हो, IT अफिसरहरू हो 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 IT अफिसरलाई दिएको छ अनि उहाँहरूले त्यो पत्ता लगाउनु भएको छ।
तपाईँको व्यक्तिगत वकिल राख्नु भएको छ, उसले पनि अध्ययन गर्यो।
हेर्दाखेरि नि प्रश्न देखिन्छ। अनि दोस्रोमा के छ भने हिन्दी बोलिराखेको छ, बच्चा रोइराखेको छ, त्यो हरियो पेन्टिङ लगाएको घर छ त्यो होइन। तेस्रो पनि आयो, तेस्रो मोबाइल लगाइराखेका छन्, कुराकानी गर्दैछन् हिन्दीमै, त्यस्तो खालको छ। अनि त्यो महिला कस्तो छ भने नथिया लगाएको, भारततिर लाउने गर्छन् कि यस्तो नथिया नाकमा, त्यो नथिया लगाएको छ, पातली पातली हाइट सानो छ, हरियो चुरा लगाएको छ, त्यो साउन महिनामै बनिराखेको छ भन्ने कुरा त हामी त्यसमा कन्फर्मै थियौँ त्यति हेरेर पनि। तर IT अफिसरहरूले यति पत्ता लगाएको छ।
साउन 31 गते थियो। सुरुमा समाजवादी आबद्धै प्रेस सङ्गठनको दृष्टि साप्ताहिक भन्ने छ, त्यसमा केही न्युजहरू आए। के भन्छ, नेकपा एकीकृत समाजवादीमा चुलियो चर्को असन्तुष्टि, केन्द्रीय सदस्य चयनमा चर्को असन्तुष्टि चुलियो भनेर त्यसको फेदतिर मेरो व्यक्तिगतै नाम किटान गरेर आपत्तिजनक भिडियो माधव नेपाललाई दिएको छ भनेर भन्यो। त्यो हुनुभन्दा पहिले माधव नेपाललाई बुझाइएको छ भनेर हो।
ए, त्यो भिडियो अध्यक्ष माधव नेपाललाई समेत बुझाइएको छ तपाईँको भिडियो भनेर।
त्यो भिडियोमा तत्कालीन उपमहासचिव देखिन्छन् पनि भनेर भनेको छ। अनि त्यो त्यति बेला त्यति गरिरहँदा म धनगढीमा थिएँ। मैले त्यही टिमका कोही महिलाले, म राम्ररी एनालाइसिस गरिरहेको छु, त्यही टिमको एउटा महिलाले, कहिले नबोल्ने महिलाले तपाईँ कता हुनुहुन्छ भनेर सोधेको छ मलाई म्यासेन्जरमा। अनि मैले भने म दार्चुला छु, तर म यो महाधिवेशन सकिएपछि धनगढी गएको थिएँ, दार्चुला गएको थिएन, मैले दार्चुला छु भने। त्यति भनिसकेपछि त्यसको दोस्रो दिन त्यो न्युज आयो। साथीहरूले मलाई स्क्रिनसट गरेर पठाउनु भयो। मैले अध्यक्ष कमरेडसँग नि फोन गरेँ, फोनै नलाग्ने, उहाँको सम्पर्क हुन सकेन भन्यो। अनि मैले मेसेज छोडेको छु अध्यक्षजीलाई, हाम्रो अध्यक्ष कमरेडलाई। म सधैँ सम्पर्कमा समन्वयमा पनि हुन्छु, किनभने अध्यक्ष हाम्रो अभिभावक पनि हो। म राजनीतिक हिसाबले परिवार समाजभन्दा पनि बढी पार्टीलाई माया गर्ने मान्छे हो, त्यसैले म सधैँ सम्पर्कमै थिएँ। मैले त्यो कुरा पनि सोध्न चाहेको थिएँ, तर फोन लागेन, मैले मेसेज छोडेको छु। ठिक छ, यो के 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 भन्छन्, तपाईँ आएपछि अनि छलफल गरौँला भन्नुभएको थियो।
ए, उहाँले पनि हेरिसक्नु भएको रहेछ।
हो, हेर्नु भएको थियो। त्यो चाँडै नै छिनोफानो गर्ने कुरा चाहिँ पार्टीमा थियो, तर त्यो अर्को गुटका मान्छेहरूले अध्यक्षज्यूलाई, हो पार्टीभित्रकै अर्का गुटका
त्यो तपाईँकै पार्टीभित्रका मान्छेहरूले ल्याए, पार्टीका अध्यक्ष लगायत नेताहरूलाई दिने काम पनि पार्टीकै नेताहरूले गरे, सञ्चार माध्यममा दिने काम पनि उनीहरूले नै गरे,
पार्टीकै नेताहरूले, केही नेताहरूले, त्यो पनि सुदूरपश्चिमका नेताहरूले दिएको छ भनेको छ सञ्चार माध्यम।
तपाईँकै जिल्लाका भनिएको छ अझ।
हो हो, सुदूरपश्चिमका पदाधिकारीले पत्रकारलाई दिएको, तर माधव नेपाललाई चाहिँ दार्चुलाका नेताहरूले बुझाएको छ भनिएको छ। त्यति हुँदाखेरि अध्यक्ष कमरेडसँग छलफल त्यति भयो। त्यसपछि म काठमाडौँ आउँछु भनेर लागिराखेकै थिएँ, मेसेज पनि गरेको थिएँ, तर त्यो अर्को गुटका मान्छेहरूले घेराबन्दी गरेर त्यो
एउटा यसमा चाहिँ नबुझेको कुरा के भने, अब तपाईँको चाहिँ नामै किटान गरेर उनीहरूले माधव नेपाललाई बुझाए, तर त्यहाँ त उपमहासचिव पनि भनेर भनिएको छ, अनि उनीहरूले त्यो उपमहासचिव को हो भनेर चाहिँ चिनाएनन् है।
हजुर हजुर त्यो उपमहासचिव भनेर चिनाएका छैनन्, तर थुप्रै न्युज त्यस्तै खाले न्युजहरू मान्छेहरूलाई इङ्कित गरेर न्युजहरू चाहिँ आएका छन्। तत्कालीन समयमा चारवटा उपमहासचिवहरू थिए, तर कुनै पनि उपमहासचिवहरूसँग पार्टीगत सम्बन्ध बाहेक, पार्टीगत सम्बन्ध हुन्छ, फिल्ड जाँदाखेरि के भन्छ फिल्डको समीक्षा गरेर नेताहरूलाई रिपोर्टिङ गर्नुपर्छ, म त्यो कुरा गर्छु, मेरो जिल्लामा यस्तो समस्या छ म भन्छु, किनभने हाम्रो जस्तो प्रकाश जला हुनुहुन्छ कर्णाली प्रदेशको मन्त्री, पूर्व उपमहासचिव पनि हो, हाम्रो मन्त्री पनि हुनुहुन्थ्यो।
उहाँ पूर्व उपमहासचिव हो।
थुप्रै कुराहरूको लागि अब भन्नै पर्ने हुन्छ नेताहरूलाई।
चारवटा उपमहासचिवमा प्रकाश ज्वाला, जगन्नाथ खतिवडा, गङ्गालाल तुलाधर र
खतिवडा, गङ्गालाल तुला, हजुर, डाक्टर विजय पौडेल, विजय पौडेल हो।
डाक्टर विजय पौडेल, उहाँ त बिरामी पनि हुनुभएको थियो।
सबै नेताहरूसँग समन्वय मैले गरिराखेकै हुन्छु।
चारजना पूर्व उपमहासचिव भनेपछि यी चारजनालाई पनि पोल्यो, चारजना मध्ये एकजना भनेर त उनीहरूले भने, उनीहरूले यसमा चासो राखेका छैनन् ती चारजना व्यक्तिले।
त्यो चासो त कस्तो राखेका छन् थाहा छैन, तर मैले म होइन भनेर आइसकेपछि त्यो त्यस्तो खालको जुन लडाइँ छ त्यसमा सहयोग चाहिँ पार्टीका केही नेताहरूले गरिराख्नु भएकै छ। सबै नेताहरूले, महिला नेताहरू जस्तै दिलु पन्त दिदी हुनुहुन्छ, उहाँले सहयोग गरिराख्नु भएको छ। निरा जैरू कमरेड हुनुहुन्छ सुदूरपश्चिमबाट, हाम्रो सुदूरपश्चिमकै इन्चार्ज गरिमा शाहले हो, गरिमा शाह सुदूरपश्चिमकै इन्चार्ज, सुरुमा उहाँले फोन गर्नुभयो, तपाईँ सम्हालिनुहोस्, यस्ता अपराधीहरूलाई कठघरामा ल्याउनुपर्छ, यो तपाईँलाई फसाउने षड्यन्त्र हो भन्नुभएको छ गरिमा शाहले, हो लगायत सहयोग गरिराख्नु भएको छ।
तपाईँको पक्षबाट गरिमा शाह, निरा जैरू लगायतले, दिलु पन्तहरूले तपाईँलाई सहयोग गरिनु भएको छ। पार्टीमा अरू पनि नेतृत्वहरू छन् नि, पदाधिकारी लगायत अरू नेताहरू को कोसँग कुराकानी भयो तपाईँको यो विषयमा?
मैले त्यति महिलाहरूसँग कुरा गरेँ। त्यसपछि मलाई रामकुमारी झाँक्री कमरेडसँग कुरा गर्न त्यही 11 गते कि 10 गते कुन दिन हाम्रो पार्टीको त्यहाँ केन्द्रीय कमिटी चयनको चुनाव भइराखेको थियो। मैले त्यो दिन 22 पटक जति फोनै गरेँ कमरेड रामकुमारी झाँक्रीलाई, उहाँले उठाउनु भएन। खास गरी म उहाँलाई नेता मान्छु, उहाँ मेरो
तपाईँको नम्बर सेभ थियो रामकुमारीसँग?
हुनुपर्ने थियो, तर के थियो थाहा छैन। म उहाँलाई नेता मान्छु, किनभने म यो विद्रोहमा भाग लिँदाखेरिको एउटा के भन्छ त्यो जस्तो आफूलाई नेतृत्व राम्रो मानिन्छ तीमध्येका एउटा नेत्री रामकुमारी झाँक्री पनि हुन्।
नउठे पनि कल ब्याक हुनुपर्थ्यो।
उनको विचार राम्रो लाग्थ्यो, किनभने उनको साहस राम्रो लाग्थ्यो। महिला नेत्रीहरूमा यत्तिको साहस हुनुपर्छ भन्ने लाग्थ्यो होइन। तर त्यो दिन 22 पटक फोन गर्दा पनि उठाउनु भएन। त्यसपछि अस्ति भर्खर कल ब्याक पनि भएन।
कल ब्याक पनि भएन।
अस्ति भर्खर आफैले गर्नुभयो, बुधबार हो सायद, बुधबार हो, त्यो दिन आफैले गर्नुभयो।
ए
म बिरामी थिएँ, कता कता बाहिर भए कमरेड भेटौँ नि त, बानेश्वर आउनु भन्नुभयो। आएँ म बानेश्वर आएर बसेँ, फोन गरेँ, फोनै उठेन। त्यसपछि म फर्किएँ 2-3 घन्टा,
ए उहाँले बोलाउनु भयो, त्यसपछि तपाईँको फोन उठाउनु भएन, तपाईँलाई कुराउनु भयो, तपाईँ फर्किनु भयो
उठाउनु भएन। त्यसपछि म गएँ। अनि त्यसपछि अर्को दिन फेरि फोन गर्नुभयो र होइन अब हिजो कता कता अल्झिएँ कमरेड, अब त्यहीँ ललितपुर एकान्त कुनातिर बसौँ न भन्नुभयो। मलाई त यो काठमाडौँको धेरै ठाउँहरू पनि थाहा छैन। म पठाउ लगेर गएँ, एउटा क्याफेमा बसिराखेको थिएँ। 2-3 पटक 4 पटक फोनै गरेँ मैले दिदीलाई, फोन नि उठाउनु भएन, आउनु नि भएन फेरि।
फेरि।
अनि म के रहेछ भन्ने लाग्यो र म त्यहाँबाट निस्किहालेँ। त्यति हो।
अनि यो तपाईँ त मनोनित केन्द्रीय सदस्य, तपाईँलाई त शपथ पनि गराएको छैन, बैठकमा पनि सहभागी गराएका छैनन्। भनेपछि पार्टीमा अलिअलि तपाईँले म निर्दोष हुँ, म त्यो होइन, म माथि षड्यन्त्र भयो, यो फेक हो भनिरहनु भएको छ। पार्टीले तपाईँलाई बैठकमा सहभागी नगराउने, केन्द्रीय सदस्यको शपथ पनि नगराउने भएपछि कता कता उसले चाहिँ यो होइन कि भने जस्तो, अलि अविश्वास गरे जस्तो, यो चाहिँ असली भिडियो हो कि भन्ने जस्तो त्यो रूपमा बुझे जस्तो देखियो नि त यो त।
त्यो कस्तो रूपमा बुझेँ भन्दा पनि यस्तो हुँदो रहेछ कि यो हाम्रा राजनीतिक दल, मैले भने हाम्रा राजनीतिक दलहरू यति हल्लाको हावाको भर्मको भरमा चलिराखेका छन्, सत्य तथ्य बुझ्न नचाहने, त्यो पनि कम्युनिस्टहरूमा।
तपाईँलाई शपथ किन गराएन त?
कम्युनिस्टहरूले त सत्य तथ्य विश्लेषण गर्नुपर्छ भन्ने छ होइन, तर त्यो विश्लेषण किन गर्दैनन् यो कुरामा म दुखी नै छु।
तपाईँलाई शपथ नगराउनुको कारण के रहेछ?
शपथ ग्रहण किन गराएन भन्ने कुरा चाहिँ अब पार्टीलाई थाहा होला होइन।
कता कता उनीहरूलाई चाहिँ यो नक्कली भिडियो नभएर सक्कली नै हो कि भन्ने पर्या हो कि
त्यो म त्यो मैले जति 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 यो पार्टीमा योग त्याग तपस्या योगदान गरेको छु, त्यो पार्टीका नेताहरूलाई, त्यो पार्टी मेरो अभिभावकत्व गरिराखेको पार्टी पनि हो, त्यही पार्टीलाई थाहा होला। तर 5 गते कि 4 गते कुन दिन थियो, महासचिव कमरेडले बोलाएर मलाई राजीनामा गर भन्नुभयो।
घनश्याम भूषालले।
हो, मैले घनश्याम कमरेडलाई, महासचिव कमरेडलाई के भने मैले गल्ती गरेको छैन कमरेड, म राजीनामा गर्दैन भनेर म बाहिर निस्किएर आएँ।
ए अँ,
त्यसपछि वाट्सएपमा एउटा चिठी पठाइएको छ, यो छानबिन नहुन्जेलसम्म तपाईँलाई बैठकमा निषेध गरिएको छ भनिएको छ होइन। त्यतिसम्म चाहिँ मैले बुझेको छु। अध्यक्ष कमरेडलाई भेट्दाखेरि
तपाईँको कुरै नसुनिकन
महासचिव कमरेडले कुरो सुन्यो जस्तो लाग्दैन मलाई, तर अध्यक्ष कमरेडले मलाई के भन्नुभएको थियो भने छानबिन गरिन्छ, यो छानबिन समिति बन्छ चाँडै छानबिन।
जब तपाईँ भनिरहनु भएको छ ममाथि अन्याय भएको छ, ममाथि यो षड्यन्त्र हो, त्यो पात्र म होइन, यो इन्डियन भिडियो भनेर तपाईँ भनिरहनु भएको छ, तर त्यो कुरो सुन्दै नसुनी बुझ्दै नबुझिकन तपाईँलाई सिधै पार्टीबाट राजीनामा गर, बैठकमा तिमीलाई निषेध गरिएको छ भनेर त्यो किसिमको सन्देश पार्टीबाट आयो।
त्यो त मैले भने नि, सत्य तथ्य बुझ्न नखोज्नु नसक्नु त्यो दुखद अवस्था हो। यो झुक्किने खालको त
जसले तपाईँलाई राजीनामाको निम्ति दबाब दियो उनीहरूले त त्यो हो भने त पूर्व उपमहासचिवको त्यसको पनि खोजी गर्नु पर्यो नि।
हो। त्यही कुरामा म के भन्दैछु भने महिलामाथि जुन खालका विभेद गरिन्छन् नि, आज पनि यथावत छन्। आज पनि हाम्रो समाजमा राजनीतिक दलहरूमा र यो जुन न्यायिक निकायहरूमा ती कुराहरू आज पनि यथावत छन् जस्तो लाग्छ। किनभने
महिला भएकै कारण तपाईँमाथि पार्टीबाट समेत अन्याय भएको महसुस भइरहेछ तपाईँलाई।
अन्याय गर्नु नपर्ने हो, तर मैले अन्याय भएको सोच पनि सोच्ने कुरा पनि छैन।
बरु दुधको दुध पानीको पानी छुट्याउनको निम्ति उनीहरूले प्रयास गर्ने हो, तपाईँको हौसला बढाउनु पर्ने हो, होइन?
तर तर
ठिक उल्टा भयो।
त्यो त गर्नुपर्ने नै हो। तर यो अहिलेका भने नि मैले राजनीतिक दलहरूमा गुटबन्दी, चर्को गुटबन्दी हो पनि, चर्को गुटबन्दी, खास गरेर यो चर्को गुटबन्दी हो।
पार्टीभित्रको गुटबन्दी,
यो समाजवादीभित्रको चर्को गुटबन्दीको कारण मैले साथ पाइराखेको।
पार्टीभित्रको गुटबन्दी। तपाईँ कुन खेमा के छ र? ए तपाईँको पार्टीमा गुटबन्दी छ र? माधव नेपालको विपक्षमा को छ र?
त्यो गुटबन्दी छ कि छैन भन्ने कुरा त अब अहिले मैले सबै कुरा खोलिराख्नु पर्दैन।
तपाईँलाई फसाउन खोज्या कसले त? शीर्ष तहमा को छ?
गुटको असर यदि हो भने
यो खास गरेर कस्तो भने मलाई फसाउन खोजिराखेको कसले भन्ने कुरा अहिले थाहा हुँदैन, तर यो स्रोतको जड समाजवादी पार्टीभित्रै छ, समाजवादी पार्टीभित्रैबाट पाइन्छ।
तपाईँ त एउटा सामान्य नागरिक हो।
जो षड्यन्त्रकारी तत्त्वहरू के जो अब
जस्तो एउटा कुरा, तपाईँ दार्चुलाको अपी हिमालको मान्छे, गाउँको एउटा सामान्य मान्छे हुन त तपाईँले नेकपा एमालेमा राजनीति गरेको 15 वर्षभन्दा बढी भइसक्यो।
हजुर
अब पार्टी विभाजित भएपछि तपाईँ समाजवादीमा आउनुभयो, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसको कुनै शक्तिशाली पदमा त तपाईँ हुनुहुन्न। तपाईँले बोलेर लेखेर भूमिका खेलेर पार्टी टुटफुट हुने अवस्था पनि सिर्जना हुने त्यो होइन।
हो,
तपाईँलाई समस्यामा पारेर तपाईँलाई फसाएर कसलाई के फाइदा हुन्छ?
तर यो कस्तो भने त्यो कसैको राजनीतिक फाइदा हुने कुरा त होइन। यसमा मलाई पनि त्यही लाग्छ, न म माननीय न मन्त्री होइन, न म कुनै भ्रष्टाचारी। तर यो कस्तो भने यो हाम्रो सङ्कीर्ण सोच, एउटा महिलामाथि गरिने हिंसा आज म माथि गरेका छन्, भोलि अरूमाथि पनि नगर्लान् भन्न सकिँदैन। हिजोको दिनमा थुप्रै घटनाहरू अरू महिला दिदी बहिनीहरूको बिचमा पनि यस्ता भएका छन्, सुन्नमा आए होइन, सुनिराखेका पनि छौँ। महिलाहरूलाई त्यो आत्महत्या गर्नसम्म पुर्याउने खालका यो अहिलेको पत्रकारिता, अहिलेको यो राजनीतिक दल भित्रका षड्यन्त्रकारी तत्त्वहरू त्यस्ता खालका छन्।
त्यस्तो सोच पनि आयो तपाईँलाई यो घटनापछि? यो
तर मलाई होइन, म आत्महत्या गर्न मलाई मन चाया भएन, किनभने मैले गल्ती गरेको छैन, यिनीहरूसँग जुझ्छु, म लड्छु भन्ने भएको थियो, म लड्छु भन्ने भएको थियो।
त्यतातर्फ त सोच्नु पनि भएन हो, फाइट गर्नुपर्छ।
त्यसैले मैले कस्तो भयो भने सामाजिक सञ्जालको शिकार त म भइराखेकै थिएँ, जताबाट फोन आइराख्ने अर्को अर्को किसिमको त भइराखेकै थियो। तर पनि त्यसको बावजुद पनि मैले बरु फोन स्विच अफ गरेर न्यायिक निकाय, कानुनी निकायहरूमा जाने कामहरू गरेँ। आज पनि निवेदनहरू, एप्लिकेसनहरू कति छन् मेरो ब्यागमा जारी।
कहाँ कहाँ धाउनुभयो तपाईँ?
म मानव अधिकार, महिला आयोग, के भन्छ साइबर ब्युरो, पार्टी कार्यालय, यता प्रेस काउन्सिल, यति ठाउँमा गएँ म।
प्रेस काउन्सिल
प्रेस काउन्सिलमा त मैले 3 पटकै होला निवेदन दिएँ,
अहिले त धेरैले त्यो समाचार हटाइसके।
हटाइसकेँ। क्षमा चाहन्छौँ भन्नुभएको छ, सम्बन्धित पक्षलाई पर्न गएको गम्भीर असरप्रति हामी क्षमा चाहन्छौँ, यो तथ्य बिना भ्रमित समाचारहरू छाप्न पुग्यौँ भनेर भन्नुभएको छ होइन। तर यो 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 पीत पत्रकारिता क्या, यो पीत पत्रकारिता, यो पत्रकारका नामका कलङ्कहरू जसले अरूको जीवन खेलबाँड गरेर होइन, अरूलाई यसरी समाप्त पार्ने गरी, आत्महत्यालाई प्रोत्साहन गर्ने गरी जुन न्युजहरू बनाइए, जुन भिडियोहरू बाहिर ल्याइए, त्यसको घोर आपत्ति र भर्त्सना गर्न चाहन्छु म।
उनीहरूले अब त्यो समाचार हटायो भन्दैमा कि उनीहरूले पुष्टि गर्न पर्यो, कि उनीहरूले पुष्टि गर्न पर्यो?
मैले अस्ति पनि चुनौती दिएको थिएँ। मैले पार्टीलाई पनि भनेको थिएँ, को को महिला दिदीबहिनी राख्नुहुने हो कि यहाँ को डक्टर ल्याउनु हुने हो कि कहाँ ल्याब टेस्ट गर्नुपर्ने हो, त्यसको लागि म तयार छु मैले भने। अनि त्यो ती पत्रकार जो पत्रकारका नामका कलङ्कहरूलाई पनि मैले भने, दिदीबहिनी लिएर आउने हो कि तपाईँ आफै आउने हो कि म हरेक परीक्षणको लागि तयार छु भनेर मैले भने। म गृहमन्त्री कहाँ गएँ, गृहमन्त्रीले मेरो कुरा सुनेर, अब रमेश लेखक जो सुदूरपश्चिमकै मन्त्री हुनुहुन्छ, उहाँ सुदूरपश्चिम घर हो होइन, धेरै कुराहरू उहाँको संस्कार, त्यहाँको रहनसहन उहाँलाई पनि थाहा छ, कति समस्या पर्यो होला भन्ने लागेर उहाँले फोन गरिदिनु भयो।
रमेश लेखक
प्रहरी महानिरीक्षक उहाँलाई भेट्न गएँ, त्यहाँबाट उहाँले डिआइजी साहबलाई फोन गरिदिएपछि साइबर ब्युरोमा 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, तर त्यो अहिलेसम्म पक्राउ भइसकेको छैन।
ए पक्राउ गरेको छैन।
आज फेरि मैले
पक्राउ पुर्जी जारी भएको कसलाई छ? पक्राउ पुर्जी जारी भएको
पक्राउ पुर्जी जारी 2 जना पत्रकार हुनुहुन्छ, एकजना चाहिँ कुनै व्यक्ति सुदूरपश्चिमतिरकै व्यक्ति हो,
जसले त्यो भिडियो ल्याएको शङ्का छ जो माथि।
शङ्का भन्दा नि फेसबुकमा सेयर गर्ने मान्छेको भएको छ अहिले।
ए
सुरुमा फेसबुकमा नाम ठेगाना किटान गरेर जो व्यक्तिले त्यो फैलाउने काम गर्यो त्यसको नाममा पक्राउ पुर्जी जारी भएको छ।
यो घटनापछि तपाईँ जस्तो, तपाईँको त परिवार छैन, परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो त संयुक्त परिवार हो, भर्खरै अलग भएको छौँ हामी, थोरै भएको छ, 5वटा भाइ, हामी 5वटा देउरानी जेठानी होइन।
श्रीमान, बालबच्चा?
दुईवटा छोरा छन्, सासू ससुरा हुनुहुन्छ, बुढो विदेश गएको 1 वर्ष हुन लाग्यो।
यो परिवार समाजबाट यो घटनापछि के भन्छन् उनीहरू?
होइन, तिमी होइनौ, तिम्रो होइन छैन त्यस्तो।
कस्तो व्यवहार केही परिवर्तन भएको छ?
अरूहरूले के गरे मलाई थाहा छैन। घरमा चाहिँ गाउँमा अलिकति समस्या छ भन्नुहुन्थ्यो सासूहरूले। मैले सासू अनि मेरो आफ्नो मम्मीहरूले होइन बाबाहरूले अलिकति समस्या छ भन्नुहुन्थ्यो। मैले भने मैले गल्ती गरेको छैन, गाउँ समाजमा हिँडडुल गर्न हल्ला मच्यो, अलिक गाह्रो भयो भन्ने हो।
समस्या चाहिँ के? हल्ला मच्चियो।
तर मेरो दिदीबहिनीहरू देउरानी जेठानीहरूले हेरेर उनीहरूले भने तिमी हुँदै होइनौ, यो गर्ने को हो, त्यसलाई छोड्दै नछोड, हामीलाई त कानुनी रूपमा त के के हो थाहा छैन, तिमी नै बुझ्ने छौ भन्नुभयो।
त्यो मान्छे त चिनिन्छ त हो, भिडियोमा भएको मान्छे र आफू मात्रै त भिन्नता त हुन्छ त, अनुहार मिल्ने नमिल्ने, शरीर मिल्ने नमिल्ने।
त्यही त मैले 15 बुँदामा नै मैले स्पष्टीकरण दिएँ नि सामाजिक सञ्जालको अगाडि, जो दिन मिल्ने थियो कि थिएन त्यो त मलाई थाहा छैन।
मुख्य कुरो त अनुहार हो, मुख्य कुरो त अनुहार हो।
हो, अनुहार पनि त्यो कस्तो खालको अनुहार छ कि अर्कै टाइपको छ, ओठ मिलेको छैन होइन, तिनीहरूको र मेरो टाउको यो के भन्छ निधार मिलेको छैन, नाक मिलेको छैन। मैले राम्रोसँग एनालाइसिस गरेको छु। अनि शारीरिक अङ्गको हिसाबमा मेरो जन्मजात चिनारीहरू थुप्रै छन्, त्यो चिनारीहरू पनि फरक छन्।
जस्तो तपाईँलाई त्यो परिस्थिति होइन, ती 15 बुँदा मैले पनि पढेँ, तपाईँले निकाल्नुभएका 15 बुँदा त्यो पात्र म होइन भन्नको निम्ति जो तपाईँले 15 बुँदा त्यहाँ लेख्नु भएको छ नि, त्यो जरुरी थियो?
हजुर,
तपाईँले त प्रत्येक अङ्ग अङ्गको तुलना गर्नुभएको छ त्यहाँ।
त्यो यस्तो हुँदो रहेछ भने जब आइलाग्छ नि फेस गर्नको निमित्त हरेक कुरासँग नडरेर अगाडि बढ्नु पर्दो रहेछ। त्यो कुरा मैले यो घटनाबाट यसपालि मैले पाठ सिकेँ। हरेक कुरा जस्तो सुकै लडाइँ होइन, त्यो होइन,
त्यो लाज शरम भन्ने कुरा सब हराउँछ। जब आफू चाहिँ मृत्युको मुखमा लगिसकेपछि त त्यहाँ लाज शरम अथवा यो भनौँ नभनौँ भन्ने कुरा भएन।
लाज शरम नपचेकाहरूले त मलाई त्यतिसम्म पुर्यायो भने मैले मेरो कुरा राख्नलाई के गाह्रो भयो र? म होइन भन्ने मैले मलाई नखाइएको विष खान लगाइएको छ भने, दाग लगाउन पठाइएको छ भने मलाई के गाह्रो भयो र त्यो कुरामा होइन? जबकि मैले गल्ती गरेका थिएन, म सानै उमेरमा बिहे भयो, हाम्रो पारिवारिक वातावरण पनि त्यस्तो छैन।
यसमा तपाईँको श्रीमानको भनाइ के छ?
जुन पत्रकार जुन मिडियाबाट यस्तो खालको भ्रमहरू फैलायो त्यही मिडियाबाट यी भ्रमहरू चिरेर घर जा आऊ भनेर भन्नुभएको छ। अरू त्यस्तो ठिक छ, दिनुभएको छ, त्यस्तो छैन,
श्रीमान साथमा हुनुहुन्छ नि तपाईँको, उहाँले तपाईँको साथ दिनुभएको छ नि। श्रीमान र श्रीमती एक साथमा उभियो भने त यस्ता समस्याहरू समाधान हुन्छन्।
ठिक छ। त्यो श्रीमान श्रीमती
तर त्यही कुरालाई लिएर परिवारबाट टर्चर हुने, श्रीमानबाट टर्चर हुने, सासु ससुराबाट टर्चर हुने, समाजबाट टर्चर हुने, जस्तो तपाईँलाई पार्टीबाट टर्चर भएर रहेछ नि, राजीनामा दे भन्ने, बैठकमा नआ भन्ने, यो किसिमको टर्चर भयो भने त गाह्रो हुन्छ नि त।
छैन, त्यस्तो खालको चाहिँ भएको थियो। मैले बैठककै अगाडि फेस गर्छु भनेको थिएँ, यतिसम्म हिम्मत चाहिँ मैले राखेको थिएँ। म बैठकको अगाडि फेस गर्छु, म बोल्छु भनेको थिएँ। मलाई त्यहाँ इन्ट्री गर्नुहोस्, म बोल्छु भनेको थिएँ, तर मलाई इन्ट्री गरिएन, त्यो दुःखद कुरा हो। अझ फेरि मैले निवेदन आज टाइप गराएको छु, स्थायी कमिटीको बैठक बस्ने कुरा छ, मेरो कुरा राख्न दिनुहोस् पार्टीको बैठकमा भनेर रिक्वेस्ट गर्ने विचार गरेको छु। थुप्रै नेताहरूले सान्त्वना दिनुभयो, कार्यकर्ता कमरेडहरूले सान्त्वना दिइराख्नु भएको छ। किनभने तपाईँ आफू हुनुहुन्न, तर यो समाज भने
आफू गलत छैन भने त त्यो कुरामा सम्झौता गर्ने कुरै भएन नि।
कुरै भएन हो। त्यो कुरामा त म आफ्नो सास रहन्जेलसम्म लड्छु, तर जो यो पत्रकार साथीहरूले, यो पत्रकारका नामका कलङ्कहरूले आफूले यत्रो धार्मिक समाचार पनि छाप्नु भएको छ र को व्यक्ति हो भन्दाखेरि पनि भन्दैनन् भने यसको सजाय कुन किसिमको हुन्छ त्यो त समयले बताइहाल्छ,
सत्यमेव जयते भन्छ नि, सत्य डग्दैन, झुटो टिक्दैन। भने त प्रहरी अनुसन्धान यदि गम्भीरतापूर्वक अगाडि बढ्ने हो भने त षड्यन्त्र गर्ने मान्छे त सतहमा आइहाल्छ नि, नाम भन्नै पर्छ, ती मान्छेहरू खुलि नै हाल्छन्। किनभने समस्यालाई जिउँदो राखेर आज तपाईँको गर्लान्, भोलि अर्को गर्छन्।
आइहाल्छ, लाग्नु भएको छ हो।
अब तपाईँलाई चाहिँ के चिज भयो भने आफूले न्याय पाएको महसुस हुन्छ? अब
जो व्यक्तिले यो स्रोत इन्डियन डिभाइसबाट ल्याइएको भनेको छ होइन, तिनको डिभाइस पत्ता लागेर जुन व्यक्तिले नेपालसम्म ल्याएर नेपालमा पनि त्यो पार्टीभित्र कसले दिएको हो, खास गरेर पार्टीका महासचिव अनि अध्यक्ष कमरेडलाई त लास्ट अन्तिममा दिएको रहेछ। अहिले कुरा सुन्दाखेरि महासचिव कमरेडलाई त जेठमै आएको भनेर कसै व्यक्तिले भनेको छ मलाई होइन, त्यो चाहिँ भनेकै कुरा हो होइन।
गत जेठमै, जेठ असार साउन भदौ असोज 5 महिना भयो।
कतिसम्म तथ्यपरक कुरा हो भन्ने कुरा त मलाई त्यो स्पष्ट अहिले थाहा हुने कुरा भएन, समयले बताउला सबै कुरा होइन, तर त्यो भनिएको छ। अब खास गरेर यो पत्रकारहरूले केही कुरा भन्लान्, त्यसपछि अगाडि बढ्ला। स्रोत यसको जड चाहिँ समाजवादीभित्रै छ, समाजवादीले नै अगाडि बढ्यो भने यो स्रोत पाइन्छ।
तपाईँलाई थाहा त होला नि ममाथि षड्यन्त्र गर्ने यो हो भनेर, कसैको इसारामा भएको होला नि यो काम, कसैले लगाएको हो कि?
यो अपराधी ममाथि षड्यन्त्र गर्ने खालको त्यस्तो त कुनै पनि नहुनुपर्ने नै हो। तर राजनीतिक हिसाबले हेर्ने हो भने जो महाधिवेशन अगाडि प्रतिनिधि छनौट हुँदाखेरि नि ठुलो लडाइँ पर्यो जिल्लामा। मेरो त्यो गुटबन्दी नै जन्मिन पुग्यो के जिल्लामा पनि, माथिको गुटबन्दीले गर्दाखेरि तल पनि गुटबन्दी हुन पुग्यो। त्यो टिमहरूले यति बल गर्यो कि एक महिना कसरत गर्यो मलाई महाधिवेशन प्रतिनिधि नपठाउनको लागि, एक महिना हो।
तपाईँको विरोधी टिमले दार्चुलामा
त्यो पनि सुदूरपश्चिमका ठुल्ठुला नेताहरूको सहभागिता थियो, त्यो कुरा मलाई थाहा छ।
तपाईँको नाम कटाउन
धनगढीका होटल हो, धनगढीका होटेल होटेलदेखि दार्चुलासम्म त्यो षड्यन्त्र लगियो, प्रत्येक होटेल होटेलमा त्यो प्लानहरू बनाइयो होइन। तर सक्सेस हुनु भएन, किनभने मेरो इमान्दारिता, मेरो सक्रियताले मलाई डगमगाएन। मेरा साथीहरूले मलाई सपोर्ट गरेर जो हामी कति 22, 24, 25 जना उपस्थित थियौँ महाधिवेशन प्रतिनिधि छनौटको दिन, 25 जनामा आधा 15-16 जनाभन्दा बढी मेरो पक्षमा भएपछि म बल्ल महाधिवेशन प्रतिनिधि छनौट भएर आएको। 7 जना आउने प्रावधान सर्कुलर पार्टीले पठाएको थियो, 2 जना महिला, अरू खुला युवा त्यस्तो आउने प्रावधान थियो। तर 25 जनामा 15-16 जना मेरो पक्षमा भएर त्यत्रो लडाइँ जितेर महाधिवेशन प्रतिनिधि आइयो।
जस त्यही बेलामा तपाईँलाई महाधिवेशन प्रतिनिधि नबनाउनुको निम्ति जो समूह लागेको थियो त्यही समूहले यो गरेको हो कि भन्ने तपाईँलाई शङ्का छ।
हो छ, मलाई त्यो कुरामा शङ्का छ होइन, तर यो समयले बताउने कुरा हो। अहिले मैले त्यो प्रश्न सबै भनिहाल्ने कुरा त भएन, यो समयले बिस्तारै सबै कुरा हो, बिस्तारै यो सबै कुरा प्रमाणित भएर जाने कुरा हो होइन।
आफूले बोलेको कुरा फेरि प्रमाणित गर्नुपर्छ।
ती मान्छेहरूले मेरा भाइहरूलाई फोन गरेर त्यस्तो खालको मेरो चरित्रमाथि औँला उठाउने गरी गाली पनि गरेका छन्, त्यसको रेकर्ड पनि छ मसँग।
कसैले तपाईँसँग बार्गेनिङ त गरेन नि यो बिचमा,
कस्तो बार्गेनिङ
जस्तो यस्तो भिडियो आयो, यस्तो हामीसँग छ, यसको बदलामा यो गर्नुपर्छ अथवा त्यस्तै केही हुन्छ नि।
छैन, त्यस्तो त कसैले गरेन, तथ्यपरक हुनु परेन। तर त्यो भिडियो आउनुभन्दा 2-3 दिन अगाडि होला मेरो जिल्ला कमिटीका भाइहरूले के भन्नुभयो भने माधव नेपालसम्म केही भिडियो पुगेको छ भन्ने, सुदूरपश्चिमको नेताको केही भिडियो पुगेको छ भन्ने रिपोर्टिङ छ दिदी भन्नुभयो होइन। मलाई जसको जाओस् के मतलब भएर म त्यस्तो छैन, म आफू त्यस्तो हरकत गर्दैन, अरूका के मतलब जेसुकै गराउनु भाइ चुप लाग्नु भने। तर त्यसै भाइले सुरुमा थाहा पायो, मिडियामा आयो भनेर त्यसैले स्क्रिनसट गरेर पठायो होइन।
यो राजनीति गर्न महिलाहरूलाई कति गाह्रो छ? कस्तो किसिमको समस्याहरू महिलाहरूले भोग्नुपर्ने हुन्छ
महिलाहरूलाई जस्तो एउटा घरायसी रूपमा समस्या हुने कुरा, जस्तो बालबच्चा हुर्काउन बढाउन, आज म सोचिराखेको छु क्या, सुन्नु न, सोचिराखेको छु राजनीति गर्दा गर्दा पारिवारिक कुरादेखि सबै कुरा आउँछ होइन।
राजनीतिमा? राजनीतिमा
म त्यो सानो बच्चाहरू छँदाखेरि कि म सोध्छु, बच्चाहरू छँदाखेरि काखमै लगेर राजनीति गर्नु पर्यो मैले, त्यो कुरा आज म सोचिराखेको छु। तर मेरो पारिवारिक रूपमा सासू ससुरा राजनीतिक परिवारको हुनुहुन्थ्यो, त्यसैले मलाई धेरै सपोर्ट भयो। त्यति घरायसी रूपमा त मैले त्यस्तो समस्या भोगिनँ। तर गाउँ समाजमा हिँड्दै गर्दाखेरि जस्तो मिटिङमा बस्नै पर्ने, यस्तो आज हामी तपाईँ बसेका छौँ यसरी बस्नुपर्ने, बसिहाल्यो भने उसँग नाम जोडिएर आउने के महिलालाई चाहिँ त्योसम्मका हिंसा गर्न अझ पनि छोडिएको छैन, जोडिदिइहाल्ने, जो आओ लान्छना लगाइहाल्ने।
हो, जोसँग पनि नाम जोडिदिइहाल्ने, यसको त फलानासँग हिँड्छिन्छ।
महिलाको त के भन्छ, उसको त चरित्रमाथि पल पल समय समय प्रत्येक समयमा दाग लगाइहाल्ने के, त्यस्तो सोच्ने। अब पुरुष धेरै बौद्धिक हौँ भन्ने पुरुषहरूको पनि त्यस्तो दृष्टिकोण देख्छु, जस्तो म कसैसँग हिँडिहाल्यो भने त्यस्तै हो कि भनेर। राजनीतिक दलहरूका नेताहरूमा पनि जो बौद्धिक नेता हुँ भन्नेहरूमा पनि म त्यस्तो देख्छु। दुई चारवटा
जति बौद्धिक भए पनि सोच चाहिँ उस्तै हो।
हो दुई चारवटा बेरोजगारहरू पाल्यो, वरिपरि राख्यो, अनि बेरोजगारले बेलुका के भन्छ रिपोर्टिङ गर्नुपर्छ, को कहाँ हिँड्यो, को कहाँसँग बस्यो, को कोसँग बोल्यो होइन। हो ती सबै कुराको रिपोर्टिङ त्यो बोसलाई पुर्याउनु पर्ने हुन्छ। अनि त्यो बोसले त्यस्तो किसिमको दृष्टिकोण बनाउँछन् क्या। त्यो चाहिँ मैले
जस्तो अब नि लगभग अन्त्यतर्फ छौँ, तपाईँ त खुलेर आउनुभयो नि, अब यो खुल्ला सार्वजनिक सञ्चार माध्यममा तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ, तपाईँ लेखिरहनु भएको छ, बोलिरहनु भएको छ सामाजिक सञ्जालमा, अब टेलिभिजनमै तपाईँ मुखरित भएर प्रकट भएर सबको अगाडि आएर बोल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
यसको पनि त जोखिम होला नि,
मलाई त्यो जोखिम होइन जस्तो लाग्छ, किनभने
किनभने मान्छे लुक्छन्, सकभर नदेखिने, यस्ता कुराहरू नगर्ने भयो भने पनि 1-2 वर्षपछि बल्ल सार्वजनिक हुने, तपाईँ त खुलेआम सार्वजनिक हुनुभएको छ, ए भिडियोवाली महिला यही हो है भन्नेहरू पनि हुन सक्छन्, यसको जोखिम हुन्छ नि।
हजुर होइन, ठिक छ, यस्तो छ, मलाई के लाग्छ भने यो जोखिम होइन, यो एउटा पाठ हो। मेरो जीवनको यो घटनाले मलाई धेरै कुरा सिकाएको छ। अनि धेरै कुरा जस्तो कि मान्छे पार्टीभित्र अनि समाजभित्र कस्ता खालका षड्यन्त्र हुन्छन्, कस्ता खालका दुश्मनहरू हुन्छन्, कस्ता खालका दुश्मनहरूसँग के भन्छ लड्नुपर्छ भन्ने कुराको पाठ सिकायो। मलाई कुनै किसिमको डर छैन, किनभने नगरेको कुराहरूले गर्न पठाउँछ भने त्यो हुने नै होइन, त्यो त प्रमाणित हुनु पर्यो नि।
झन् डराएर बस्ने होइन, झन् फ्रन्टमा आएर फाइट गर्ने हो।
हो, म डराउँदैन। मैले अस्ति पनि कतिपटक चुनौती दिएँ, ती पत्रकारहरूदेखि ती राजनीतिक दल सबैलाई चुनौती दिएँ। अझ पनि म भन्न चाहन्छु कि यदि कसैलाई त्यो भरमा छ भने आउनुहोस्, जस्तो सुकै परीक्षणको लागि म त तयार छु, केही परीक्षण भइसकेको छ मेरो, त्यस्तो छ।
हस् हुन्छ, हाम्रो समय सकियो। तपाईँ अब न्यायको लडाइँमा हुनुहुन्छ, पक्कै पनि यो लडाइँ सत्यको जित हुन्छ। मैले अघि पनि भने, सत्यमेव जयते, कहिल्यै पनि सत्य डग्दैन, झुटो टिक्दैन। तपाईँ आफ्नो लडाइँमा अगाडि बढिरहनु होला। आउनुभयो, आफ्नो कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य रुकमती जागरी हुनुहुन्थ्यो। उहाँ एउटा सामान्य विवादमा फस्नुभएको थियो र उहाँलाई त्यो समाचार, त्यो भिडियो र ती फोटोहरूले यौन मामिलासँग जोडिएको थियो र त्यो मामिलामा उहाँले आफू संलग्न नभएको, त्यो मेरो होइन, मलाई फसाइएको भनेर न्यायको निम्ति उहाँ विभिन्न निकाय धाइरहनु भएको छ। त्यसै क्रममा उहाँलाई आफ्ना कुरा भन्नको निम्ति आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका हौँ। उहाँका कुराकानी हामीले सुन्यौँ, यसबाट पनि थुप्रै कुराहरू स्पष्ट अवश्य भयो नै होला र यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।